सो हेलो एभ्रिवान, फेरि पनि गोल्डन ब्लडको एपिसोड 7 को चाहिँ एक्सप्लेनेसन लिएर म आइसकेँ। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु ल। एपिसोडको स्टार्टिङमा हामीलाई त्यही पहिलाको सिनबाट देखाउँछ, दुईजना चाहिँ बिचमा बसेर किस गरेर हुन्छन्। त्यही बेलामा चाहिँ तङ पछाडि जान्छ अनि यो त तिमी आफ्नो बडीगार्डको कामभन्दा ड्युटीभन्दा बियोन्ड गयौ भनेपछि मार्कले म तिम्रो बडीगार्ड मात्र कहाँ हो र भनेर भन्छ। अनि उसको फोरहेडमा किस खान्छ र यतिकै उसको काँधमा बसिरहेको हुन्छन्। अनि त्यही बेलामा टङले भन्छ म यस्तो गरी धेरै समयसँग बस्न चाहन्छु, तिमी र म मात्रै भनेर भन्छ के। अनि सोध्छ के तिमीलाई लाग्छ यो सबै जुन भयो यो नाकानको कारणले गर्दा भयो हो भनेर भन्दाखेरि मार्कले चाहिँ त्यो मात्र पर्सन छ जसले चाहिँ यस्तो काम गर्न सक्छ भनेर भन्छ कि, जुन पनि इन्सिडेन्ट भएको थियो नि त। अनि के अरे तिमी र मेरो बिचको रिलेसनसिप र सबै कुराको बारेमा यो गोल्डन ब्लडको बारेमा चाहिँ कसैलाई थाहा दिनु हुँदैन भनेर भन्छ कि। अनि झन् टङले भने यो मेरो ब्लडको बारेमा थाहा पायो भने साथीहरूलाई चाहिँ सायद म वार्न गर्न सक्छु कि भनेर भन्दाखेरि मार्कले चाहिँ होइन, जति कम मान्छेलाई थाहा हुन्छ त्यति नै फाइदा हुन्छ सबैको लागि, सेफ्टीको लागि भनेर भन्छ। तिमी धेरै चिन्ता नगर, अनि म तिम्रो बडीगार्ड भने होइन, म तिम्रो इमोर्टल खालको बडीगार्ड हो, तिमीसँग सधैँ छु र तिम्रो केयर गर्छु भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ टङले तिमी मेरो बडीगार्ड मात्र होइनौ नि त भनेर हल्का चिन्ता टाइपले भन्छ। अनि उसको काँधमा चाहिँ टाउको राखेर सुत्छ। अनि मार्कले पनि उसको ह्यान्डमा किस गर्छ। अनि अर्को दिनको दिन चाहिँ यिनीहरू सबैजना ब्रेकफास्टको लागि बसेको हुन्छन्। अनि त्यही बेलामा चाहिँ टङ्कलले कुरा गर्दै हुन्छ कि हाम्रो चाहिँ अब चाँडै नै इक्जामको ब्रेक पनि हुँदैछ भनेर। अनि त्यसपछि यतिकैमा कुरा गर्दै गर्दाखेरि सोध्छ कि हिजो होटलमा त फाइट भएको थियो अरे, तिमीहरू कसैले थाहा पायौ के भयो भनेर सोद्धाखेरि चाहिँ सबैजनाले चाहिँ नाइ नाइ गर्दै टाउको हल्लाउँछन्। यिनीहरूले एक दुसरालाई हेर्छन् अनि नाइ नाइ नै भन्छन्। त्यही बेलामा चाहिँ एउटा स्टाफले चाहिँ टङलाई खोज्दै आउँछ अनि हजुरको लागि चाहिँ एउटा गेस्टले चाहिँ यो छोडिदिनु भएको छ भनेर दिन्छ है। अनि त्यो उसमा चाहिँ एउटा ब्रेसलेट अनि नोट हुन्छ। नोटमा चाहिँ मेरो प्यारो दाइ टङको लागि, अनि मैले हजुरलाई आफैले गुड बाई भन्न नपाए पनि यो हजुरको लागि भन्दै उसकोले चाहिँ ब्रेसलेट दिएकी हुँदो रहेछ त्यही मिना भन्ने केटीले। अनि उसले पनि मिना सेफ रहेछ भन्ने बुझ्छ टङले। अनि यत्तिकैमा चाहिँ टङ्कलले सोध्छ कि टङ मार्क तिमीहरू हिजो कहाँ हरायौ रातिको बेलामा भनेर भन्दाखेरि टङले चाहिँ मार्क चाहिँ एकदम ड्रङ्क थियो, त्यही भएर मैले उसलाई उसको रुममा छोडिदिएँ अनि त्यतैतिर भएँ म पनि भनेर भन्छ। अनि टङ्कलले बताउँछ कि तिमीहरू सबैले थाहा छ नकनलाई, प्रोफेसर नकनलाई भेट्न पाएनौ हिजो, हिजो मैले भेट्न पाएँ, उहाँले त मलाई ककटेल पनि खुलाउनु भएको थियो भनेर भनी सुन्ने बित्तिकै चाहिँ मार्क र टङले चाहिँ एक दुसरालाई हेर्न थाल्छन्। अनि यतिकैमा चाहिँ मार्क चाहिँ आफ्नो अफिसमा पुग्छ है। त्यहाँ चाहिँ मिस तारा चाहिँ पल्टेको हुनुहुन्छ कि भुइँमा नै। अनि त्यसपछि उसलाई चाहिँ ट्रिटमेन्ट गर्नको लागि भनेर एउटा बेडमा राखेर ट्रिटमेन्ट चलिरहेको हुन्छ। उसको पावर कम भइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ अनि उसले धेरै पावर युज गरेर पनि यो सबै भएको हुन्छ कि। अनि मिसले चाहिँ त्यहाँ भएको आन्टीले चाहिँ मैले ब्लड नरिसमेन्ट गर्ने कुराहरू दिइसकेँ, उसको लागि चाहिँ अलिक टाइम लाग्छ, उसलाई रेस्ट गर्न दिनु भनेर भन्छ। अनि यतिकैमा चाहिँ ऊ गइसकेपछि मार्क र तारा मात्र हुन्छ। अनि त्यसपछि चाहिँ ताराले चाहिँ नकनले थाहा पायो होइन त भनेर भनिसकेपछि चाहिँ मार्कले पनि हजुरले सबै कुरा देखिसक्नुभयो है भनेर भन्नुहुन्छ कि। अनि सरी मैले हजुरलाई पहिल्यै इन्फर्म गरेन भनेर पनि भन्छ। अनि त्यसपछि फेरि मिस ताराले चाहिँ अब नकनले थाहा पाइसकेपछि हामीले चाहिँ झन् धेरै केयरफुल हुनुपर्छ भनेर भनेपछि मार्कले म केयरफुल हुन्छु भनेकै हुन्छ कि नाकानले चाहिँ ढोका नक गर्दै भित्र छिर्छ। अनि आफूसँग बुके पनि ल्याएको हुन्छ, अगाडि बढिरहेको हुन्छ। मार्कले चाहिँ उसलाई त्यहीँ रोक्छ। अनि त्यसपछि चाहिँ उसले चाहिँ तिमी किन आयौ भनेर सोद्धाखेरि चाहिँ हजुरलाई सन्चो छैन भन्ने थाहा पाएको भएर आएको हो भनेर भन्छ के। अनि उसको लागि त्यो गिफ्ट बुके पनि दिन्छ। अनि भन्छ कि बोर्ड अफ डाइरेक्टरले पनि हजुरलाई सोध्नु भएको थियो भन्दै भन्छ। अनि चेयरम्यान इल भएको कारणले गर्दाखेरि चाहिँ अहिले अरू नै एक्टिङ चेयरम्यानको रूपमा चाहिँ राख्नुपर्ने भएको भएर मिटिङ पनि छ भनेर भन्दाखेरि मिस ताराले चाहिँ होइन म 2-3 दिनको लागि त रेस्ट गरिरहेको छु नि भन्दा होइन होइन सबैजनाले चाहिँ त्यस्तै सोच्नुहुन्छ, त्यही भएर नयाँ एक्टिङ चेयरम्यान राखेर हजुरलाई आराम दिलाउने भनेर भन्छ कि। अनि हामीलाई मिटिङको दिन पनि देखाइन्छ।
मिटिङको बेलामा चाहिँ सबैजना प्रेजेन्ट हुन्छन् त्यहाँ। अनि त्यही बेलामा चाहिँ मार्कले भन्छ कि मिस तारा अनवेल भएको भएर एक्टिङ चेयरम्यानको रूपमा चाहिँ मैले काम गर्छु, मिस ताराले चाहिँ मलाई एसाइन गर्नुभएको छ भनेर भन्दाखेरि चाहिँ नाकानले तर तिमी त कलेज स्टुडेन्ट बन्न नै बिजी छौ होइन, अनि तिमीले कसरी एक्टिङ चेयरम्यानको रूपमा काम गर्छौ भन्दै उसको चाहिँ कलेजको जुन इन्भल्भमेन्ट भएको फोटोहरू हुन्छ त्यो देखाउँछ। अनि त्यही बेलामा चाहिँ मार्कले भन्छ तिमी पनि त प्रोफेसरको रूपमा काम गरिरहेको छौ नि त्यही युनिभर्सिटीमा भन्दाखेरि नाकानले म त कनेक्सन बिल्ड गर्नको लागि जाँदैछु ताकि चाहिँ युनिभर्सिटीको पर्सनहरू र हाम्रो बिचमा चाहिँ राम्रो उस भओस् भनेर, कनेक्सन भओस् भनेर, तिमी चाहिँ त्यहाँ किन गएको छौ भनेर सोध्छ कि तिम्रो र त्यहाँ भएका स्टुडेन्टहरू किडहरूको केही चलिरहेको छ, केही रिलेसन छ, किन तिमीले हामी सबैलाई त्यसको बारेमा बताउँदैनौ, भन न भन, के कुरा तिमीले लुकाइरहेको छौ भन्दै चिच्याउँदै उसलाई सोध्न थाल्छ क्या। अनि त्यसपछि चाहिँ म जस्तो ट्रान्सप्यारेन्ट पर्सन जसले चाहिँ केही पनि कुरा लुकाएको छैन त्यस्तो पर्सन नै एक्टिङ चेयरम्यानको रूपमा काम गर्नुपर्छ, न कि तिमी जस्तो जसले चाहिँ केही कुरा लुकाएका छौ तिमीले भन्न नि सक्दैनौ भनेर भन्छ। अनि यत्तिकैमा चाहिँ मिटिङ सकिन्छ। अनि मार्क र नाकान मात्र हुन्छ त्यहाँ। अनि के भयो तिमीले यति दुःखले चाहिँ प्रोटेक्सन गरिरहेको थियौ नि गोल्डन ब्लडलाई, अब के गर्न चाहन्छौ भनेर भनेपछि यसले चाहिँ तैँले चाहिँ पर्सनलाई हिप्नोटाइज गरेर टङलाई चाहिँ त्यसरी चोट पटाउन खोजिरहेको थिइस्, त्यो कुरा चाहिँ सबैलाई भनिदियो भने के हुन्छ भनेर भन्छ कि। त्यही बेला नाकानले चाहिँ तिमीले मलाई थ्रेट गर्न खोजिरहेको, यो तिमीले भनेको कुरा मात्रै हो, तिमीले यसरी भन्न सक्दै सक्दैनौ, अनि तिमीसँग के नै एभिडेन्स छ कि मैले उसलाई चोट पचाएँ भनेर भनेको हुन्छ। एक्चुली चाहिँ सिसिटिभी क्यामेराको चाहिँ सबै भिडियोहरू चाहिँ डिलिट गरिदिइसकेको हुँदो रहेछ कि। अनि त्यही कुरा नै नकन के अरे यहाँ मार्क र टङ बसेर कुरा गरिरहेको हुन्छन्। ऊ चाहिँ हामीभन्दा चाहिँ अहेड स्टेप अहेड रूपमा चाहिँ काम गरिरहेको छ भनेर चाहिँ भनिरहेको हुन्छ। हामी लक्की थियौँ, हामी त्यतिखेर चाहिँ केही भएन, अहिले स्कुल ब्रेक पनि ठ्याक्क टाइममा राइट टाइममा भएको छ भनेर भन्छ। त जसको कारणले गर्दाखेरि नाकानले चाहिँ तिमीलाई अलि अप्रोच गर्न चाहिँ राम्रो पाउँदैन, मौका पाउँदैन भन्छ। त्यही बेलामा टङले सोध्छ कि म के तिम्रो घरमा चाहिँ सिफ्ट हुँ फेरि पनि हो भनेर भन्दाखेरि मार्कले कि तिमी ओके हुन्छौ त, 24 घन्टा मेरो रेखदेखमा बस्नुपर्ने हुन्छ तिमीलाई, तिमीलाई पहिला त मन पनि पर्दैन थियो होइन, मेरो उसमा बस्दाखेरि त कस्तो सफोकेसन हुन्छ भनेर भनेको थियो होइन भनेर भन्दाखेरि चाहिँ टङले अहिले कुरा छुट्टै छ नि त, अनि तिम्रो ठाउँमा बस्दाखेरि मेरो लागि चाहिँ सेफ हुन्छ भनेर भन्छ कि। अनि बाँकी टङ्कललाई चाहिँ के भन्ने हो त भन्ने कुरा हुन्छ कि। अनि पहिला पनि एकचोटि भनेको थियो रिसर्चको बहानाले, अनि त्यही भएर के भन्ने भनेर चाहिँ यतिकै सोचिरहेको हुन्छन्। तर अहिले पनि टङ्कललाई चाहिँ त्यो रिसर्चको बहानाबाट नै ऊ जान खोजिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ टङ्कलले भन्छ कि त्यो रिसर्च अझै पनि सकिया छैन हो तिमीहरूको बिचमा भनेर भन्दाखेरि चाहिँ टङले होइन त्यो हल्का लेन्थ भएको छ भनेर भन्छ कि। अनि त्यही बेलामा टङ्कलले उतिखेर पनि तिमीले मलाई एक्लै छोडेर गयौ, अहिले पनि तिमी मलाई एक्लै नै छोडेर जान खोजिरहेको छौ अहिले स्कुल ब्रेकको लागेको बेलामा भनेर भन्दाखेरि तिमीहरूको बिचमा के चलिरहेको छ भनेर सोध्छ कि। टङले भन्यो होइन मैले केही पनि झुटो बोलेको छैन, म प्रमिस गर्छु मैले टाइम पाउने बित्तिकै सुरुमा भेट्न आउने पर्सन तिमी नै हुन्छौ भनेर भन्छ। टङ्कलले नै केही भन्न सक्दैन, तर उसलाई नराम्रो चाहिँ लागिरहेको हुन्छ, त्यही भएर चुप्प लागेर बस्छ। यता भने टङ चाहिँ सबै कुरा रेडी गरेर म गएँ है भनेर भन्छ। मार्कले पनि आफ्नो स्टाफलाई चाहिँ सबै रुम राम्रोसँग चेक गर्नु, राम्रोसँग प्रोटेक्सन दिनु भनेको हुन्छ। तर ठ्याक्क मार्क जाने बित्तिकै चाहिँ उसको सिक्युरिटी पर्सन या फिर त्यो सेक्रेटरीले चाहिँ कसैलाई कल गर्छ कि, अनि हामीलाई उसले चाहिँ जबरजस्ती ढोका खोल्न खोजेको पनि देखिन्छ।
अनि अर्को साइडमा भने नाकानले चाहिँ केही पेन्टिङ गरेर हुन्छ। त्यही बेलामा चाहिँ एउटा फोटो निकालेर उसले टङ्कलको पेन्टमा चाहिँ रेड कलरको ब्लड जस्तो पेन्ट लगाइदिन्छ। यता भने सिसी क्यामेराको थ्रुबाट चाहिँ मार्कले पनि थाहा पाउँछ कि नाकानले चाहिँ उसको मेम हुन्छ नि काम गर्ने उसहरूलाई चाहिँ पहिले आफ्नो टिममा राखिसकेछ भनेर। अनि त्यही बेलामा टङले चाहिँ त्यही भएर त तिमी मेरो बेस्ट बडीगार्ड हो नि, तिमी भएपछि मैले केही कुराको चिन्ता गर्नु नै पर्दैन भनेर भन्छ। अनि तिम्रो लागि मैले स्यान्डविच बनाइदिएको छु, यो खाऊ न भन्दै उसलाई चाहिँ खुवाउँछ है त्यो स्यान्डविच। अनि कस्तो छ भनेर पनि सोध्छ। अनि हामी साँच्चै कहाँ जाने हो भनेर भन्छ कि। अनि त्यसपछि चाहिँ उनीहरू एक्चुली त्यो आन्टीको जुन गिफ्ट फ्लावर सप थियो नि त्यही पुग्छन्। अनि त्यसपछि टङले भने यो त सप एकदम स्मल छ, हामी यहाँ कसरी बस्ने, हामी यहाँ बस्यौँ भने त उहाँलाई बर्डन हुँदैन र भनेर भन्छ कि। त्यही बेलामा चाहिँ आन्टी आउनुहुन्छ अनि आएर चाहिँ मार्क तिमीले भने जस्तै मैले रुम चाहिँ सबै सफा गरी सब मतलब रेडी पारिसकेँ भनेर भन्नुहुन्छ। अनि उनीहरूकोमा भएको बुक ऱ्याकबाट चाहिँ एउटा बुक हटाउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ ढोका मतलब सिक्रेट रुम खुल्छ के। अनि त्यो देखेर चाहिँ टङले भन्छ यो त कस्तो मुभीको जस्तो रहेछ भनेर भन्छ। अनि त्यही बेलामा मार्क मैले भनेको थिएँ नि स्मल छैन भनेर भनेपछि टङले चाहिँ तिमी कस्तो टाइममा जोक गर्छ के जोक गरे यस्तो भनेर भन्छ। अनि मार्कले भन्छ मैले त रुमको कुरा गर्दै थिएँ, तिमीलाई नै हो चेपेटी सोच्ने, मैले त केही पनि भनेको छैन भनेर भन्छ है। अनि त्यसपछि भित्र जान्छन्, रुम राम्रो रुम हुन्छ है। अनि त्यसपछि टङ चाहिँ सुरुमै बेडमा गएर यो बेड चाहिँ मैले लिगेँ, मलाई चाहिँ जहिले नि राइट साइडको बेड मनपर्छ अनि ऊ चाहिँ अर्को साइडमा सुत्छ भनेर भन्छ कि। टङ्कल चाहिँ जहिले सानोमा चाहिँ त्यस्तै हुन्थ्यो भनेर भन्छ। मार्कले भने म टङ्कल होइन, मलाई त ठुलो बेड चाहिन्छ भन्दै दुईजनाको बेड जोडेर अनि त्यही बेडमा चाहिँ सँगै सुत्ने भन्दै आउँछ। अनि उसलाई हग गर्न थाल्छ टङलाई आउनु बित्तिकै। टङ भने होइन म वासरुम जानु छ, मलाई सुरुमा फ्रेसन अप हुनु छ भनेर भनिरहेको हुन्छ। तर मार्क भने उसलाई नै तल पारेर मलाई तिम्रो स्मेल चाहिँ यो संसारमा सबैभन्दा धेरै मनपर्छ भन्दै उसको स्मेल लिगिरहेको हुन्छ। टङ भने छोड छोड मलाई वासरुम जानु छ कि नुहाउन जानु छ भनेर हुन्छ। ए तिमी नुहाउन जाने हो भन्छ मार्कले। अनि ऊ उता कपडाहरू निकालेर रेडी नै हुन्छ कि यता मार्कले भने आफ्नो सबै कपडा खोलिसकेका हुन्छ कि। अनि टङ मार्कको तर्फ फर्केर हेर्दाखेरि त सबै कपडा खोलेको देख्छ। अनि मार्क तिमीले के गरे यस्तो भनेर भन्छ। अनि तिमीले नुहाउन जाने भने होइन, बाथरुम एकदम ठुलो छ, म पनि तिमीसँगै नुहाउन जाने, हामी सँगै नुहाउन जाऊँ भन्दै उसको नजिक नजिक जान्छ। ए जाने हो भन्दै अनि टङले पनि आफ्नो सबै कपडा खोल्छ। बाथरुम जति ठुलो भए पनि मलाई नुहाउन चाहिँ एक्लै नै मनपर्छ भन्दै अनि मार्कलाई चाहिँ उता बेडमा ढकलिदिन्छ। अनि आफ्नो टी सर्ट चाहिँ उही माथि फालेर अनि आफू चाहिँ नुहाउन जान्छ। अनि साँझको बेलामा चाहिँ यिनीहरू दुईजना बसिरहेको हुन्छन्। त्यही बेलामा टङले चाहिँ टङ्कललाई मेसेज गरेको हुन्छ, तर उसले मेसेज रिप्लाई नगरेपछि मार्कले चाहिँ सायद रिसाउँदै होला अहिलेसम्म पनि भनिरहेको हुन्छ। टङले भन्छ यो थोरै लिटल डिस्टेन्स पनि जरुरी छ, ठिक छ भनिरहेको हुन्छ। अनि मार्कले तिमीलाई राति निन्द्रा त लाग्छ नि, नयाँ इन्भाइरोमेन्ट छ तिम्रो लागि भनेको हुन्छ। अनि त्यसपछि सायद है मलाई निदाउन गाह्रो हुन्छ होला भन्दै मार्कको काखमा चाहिँ सिरानी लगाएर सुत्न थाल्छ। अनि एकैछिनमा चाहिँ खराटा मार्न थाल्छ के, तर त्यो त उसले नाटक मात्र गरे हुन्छ। अनि आँखा खोल्दै भन्छ मलाई सुत्न गाह्रो कसरी होला, मसँग त मार्क छ नि, मार्क भएपछि सबै कुरा पुग्यो त भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि तिमीलाई थाहा छ म सानोको बेलामा चाहिँ मैले केही पनि त्यस्तो कुराहरू ट्राई गर्ने चान्सै पाउँदैन थिएँ, म केही पनि त्यस्तो कुरा गर्न पाउँदैन थिएँ, तर जबदेखि मैले तिमीलाई भेटेँ मैले कति धेरै कुराहरू नयाँ ट्राई गरिरहेको छु। यो जुन भ्याम्पायरको वर्ल्ड र मार्कको वर्ल्ड छ नि त्यो कस्तो स्ट्रेन्ज टाइपको छ, तर पनि सबै कुरा कस्तो मिलेको छ भनेर भनिरहेको हुन्छ कि। अनि मार्कले सोध्छ कि तिमीलाई अरू केही गर्नु मन छ हो भनेर भन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ त्यस्तो त केही छैन, मलाई त जस्ट ग्रेजुएट हुनु मन छ, एकदम हार्डवर्क गर्नु छ, अनि काम गर्नु मन छ र आफ्नो लाइफ चाहिँ ह्याप्पिली हुन्छ नि रमाउनु छ र बाहिर पनि घुम्न जानु छ भनेर भन्छ कि। अनि मार्कले चाहिँ यो तिमी जस्तै साउन्ड गरिरहेछ यो भनिरहेछौ नि स्टोरी भनेर भन्छ। अनि तिम्रो ड्रिम चाहिँ के छ नि मार्क भनेर सोध्छ कि। अनि त्यही बेलामा चाहिँ मार्कले भन्छ मेरो ड्रिम केही थियो होला तर मैले बिर्सिसकेँ, म रिकल गर्ने चाहिँ ट्राई गरौँला भनेर भनिसकेपछि टङले चाहिँ अह जरुरी छैन, छोडिदेऊ, याद छैन भने छोडिदेऊ, मैले भन्छु कि एउटा पर्सनले चाहिँ ह्याप्पिली दिनदिनै बस्नु सक्नु भनेको नै राम्रो हो र मलाई थाहा छ कि म तिमीसँग हुँदाखेरि चाहिँ म एकदम धेरै ह्याप्पी हुन्छु भनेर भन्छ कि। अनि त्यो कुरा सुन्ने बित्तिकै मार्क पनि उसको नजिकै आउँछ अनि उसलाई किस गर्छ, अनि टङले पनि उसलाई किस गर्छ। अनि यिनीहरूले किस गरेर भइसकेपछि चाहिँ तिमी सुत्न जाऊ भनेर भन्छ मार्कले। अनि उसको काखमा नै ऊ बसेर सुत्छ। अनि मार्क भने आफ्नो ड्रिम भन्दै सम्झिन थाल्छ। यतातिर भने तिनजना साथीहरू चाहिँ बास्केटबल खेलिरहेको हुन्छन्, त्यही तिनीहरूको टिम। त्यही बेलामा चाहिँ नाकान आउँछ।
अनि आउँदै सोध्छ कि तिमीहरू त स्कुल ब्रेकको टाइममा पनि प्र्याक्टिस गरिरहेको छौ त, क्वाइट फिट हुन खोजिरहेको छौ हो क्या भनेर भन्छ। अनि त्यसपछि त्यस्तो केही होइन, हामी यत्तिकै प्र्याक्टिस गरिरहेको छौँ भनेर भन्छ यिनीहरूले नि। अनि त्यही बेलामा चाहिँ नाकानले यस्तो मौका पाएर सोध्छ, ए साँच्चै तिमीहरूको टिममा त टङ र मार्क पनि थिए त, तिनीहरू खै भनेर भन्दाखेरि टङ्कलले चाहिँ तिनीहरू रिसर्चको लागि बिजी छन्, त्यही भएर आइरहेको छैनन् भनेर भन्छ। अनि नाकानले चाहिँ ए त्यसो भए गेम सकेपछि तिमीहरू कहाँ जाने प्लान गरेको छौ भनेर भन्दा हामी त छुट्टा छुट्टै जान्छौँ भन्छ। त्यही बेलामा नाकानले उसो भए हामी सबैजना सँगै जाऊँ, मिल म खुवाउँछु भनेर भन्छ। पहिला चाहिँ अक्वर्ड मानिरहेको हुन्छन्। त्यही बेलामा टङ्कलले चाहिँ एउटा एडल्टले भनिसकेपछि हामीले नाइ कसरी भन्न सक्छौँ होइन र भनेर भनेपछि नत्र त त्यो रुड हुन्छ नि भनेर भन्छन्। अनि हुन्छ हामी जान्छौँ, हामी ब्याग प्याक गरेर आउँछौँ ल भनेर ब्याग प्याक गर्न जान्छन्। अनि यतातिर नाकान भने पुरै खुसी भइरहेको हुन्छ कि कति सजिलै फसेँ भनेर।
अनि यिनीहरू चाहिँ बाहिर डिनर गर्न गएको हुन्छन्। अनि उसले सोध्छ पनि कस्तो लाग्यो तिमीहरूलाई डिनर भनेर। अनि सबैजनाले राम्रो छ भनेर भन्छन्। अनि त्यही बेलामा चाहिँ नाकानले चाहिँ टङ्कललाई चाहिँ भन्छ कि केही खानेकुराहरू तिमीले टङ र मार्कको लागि पनि लिएर जाऊ न त भनेर भन्दाखेरि उसले चाहिँ म पनि अहिले उनीहरूसँग भेटिएको छैन भनेर भन्छ। अनि त्यही बेलामा यिनीहरूले कुरा गर्छन् कि पहिला त टङ र टङ्कल छुट्टिँदै छुट्टिँदैन थियो, अचेल त झन् टङ त मार्कसँग हिँड्न थालेछ भनेर भन्छन्। अनि यतिकैमा चाहिँ नकनले के कुरा गर्छ भने उसलाई सोध्छ कि ए साँच्ची हाम्रो त्यो नयाँ प्रो हुन्छ नि क्रिमको लागि चाहिँ सेन्स अफ टेस्ट हुँदैछ, अनि त्यसको चाहिँ बजेट चाहिँ 20,000को बजेट छ, तिमी के त्यसमा ट्राई गर्न चाहन्छौ भनेर सोध्छ। अनि उसले चाहिँ मलाई त्यो नभन्नु कि ट्राई गर्न चाहन्छौ भनेर, म कतिखेर आऊँ भनेर मात्र बताउनु भनेर भन्छ कि म त एकदम खुसी छु भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ उसको अरू अरू साथीहरूले चाहिँ हामीलाई चाहिँ कहिले बोलाउनुहुन्छ, हामी पनि पार्टिसिपेट लिन्छौँ नि भन्दा अर्कोचोटि भनेर नकानले चाहिँ भन्छ। अनि यता पनि टङले चाहिँ फलफुल काटेर चाहिँ मार्कलाई खाना दिन्छ। अनि भन्छ मैले हुन्छ नि त्यो आफूलाई पालेको नुहानलाई बाहेक अरू कसैलाई पनि फ्रुट चाहिँ काटेर दिएको छैन भनेर भन्छ। अनि त्यही बेला मार्कले चाहिँ कस्तो हामीले त रोल नै स्विच गरे जस्तो भयो, तिम्रो मैले ख्याल गर्नुपर्ने तर तिमीले मेरो ख्याल गरिरहेको छौ भनेर भन्छ। अनि त्यही बेलामा टङले चाहिँ होइन मार्क, तिमीले मेरो कति धेरै ख्याल राख्छौ, त्यही भएर म पनि तिम्रो लागि केही गर्न चाहन्छु भनेर भन्छ। अरू तिमीलाई केही चाहिएको छ हो भनेर भन्दाखेरि अनि मार्कले पनि उसको हात छोप्दै मलाई चाहिँ अब टङ खानु छ भनेर भन्छ। अनि त्यसपछि चाहिँ टङले भने नजिस्की ल भने जस्तो गरेर अनि उता जान्छ। अनि फोनमा चाहिँ टङ्कललाई कल गर्छ। अनि ठ्याक्कै त्यही बेलामा टङ्कलले कल पनि उठाउँछ क्या अहिलेको पालि, अनि म काममा जाँदैछु भनेर भन्छ। अनि उसले चाहिँ सबै कुराहरू बताउँछ कि तिमीहरूलाई कति मान्छेहरूले सोधिरहेको छन्, तिमी कहिले आउँछौ भनेर भन्छ। कसले सोध्यो र मलाई भनेर भन्दाखेरि चाहिँ नाकान, प्रोफेसर नाकानले सोध्नुभएको तिम्रो बारेमा, आज उहाँले चाहिँ हामीलाई मिल पनि ट्रिट गर्नुभयो भनेर भन्छ कि। अनि त्यसपछि चाहिँ उसले चाहिँ तिमी नाकानसँग किन भेट्दैछौ, नभेट भनेर भन्छ कि। अनि होइन उहाँले त मलाई काम पनि दिँदै हुनुहुन्छ, थाहा छ 20,000को पर डेको रूपमा काम दिँदै हुनुहुन्छ भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ टङले चाहिँ तिमी उसँग इन्भल्भ नभऊ न भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ टङ्कलले तिमीलाई मन पर्दैन हो, के गर्नु भएको छ र उहाँले तिमीलाई भन्दाखेरि चाहिँ म तिमीलाई सबै कुरा भन्न सक्दिनँ, प्लिज उहाँसँग काम नगर ल भनेर भन्छ। हुन्छ पनि भन्छ, तर कल राखिसकेपछि भने चाहिँ उसले चाहिँ मार्कसँग कुरा गरेर हुन्छ कि मैले टङ्कललाई चाहिँ सबै कुरा सत्य बताएर भनौँ त भनेर भनेर हुन्छ। अनि मार्कले भन्यो हुन्छ भन, केही भएन भनेर हुन्छ। अनि फेरि त्यो बेलामा टङले चाहिँ तर तिमीले भने होइन थोरै मान्छेलाई मात्र थाहा दिने भनेर भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ तिमीले टङ्कललाई चाहिँ ट्रस्ट गर्छौ नि त, त्यही भएर मैले तिमीलाई ट्रस्ट गर्छु, त्यही भएर तिमीहरूले चाहिँ कुरा गर्न सक्छौ। भोलि चाहिँ मिस तारालाई भेट्न जाँदैछु म ट्रिटमेन्टको लागि, त्यसपछि चाहिँ हामी टङ्कललाई भेट्न जाउँला नि त भनेर भन्छन्। अनि अर्को दिन पनि हुन्छ, टङले भने त्यहाँ उसको आन्टीको हेल्प गरिदिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ मार्क चाहिँ पछाडिबाट आउँछ, तिमीलाई यो काम गर्न आउँछ भनेर सोध्छ। मलाई आन्टीले सिकाउनु भएको छ भन्दै अनि उसको लागि जुस पनि बनाएको हुन्छ। अनि त्यसमा चाहिँ एउटा पिक्चर बनाउँछ कि अझ उसको जस्तै पिक्चर बनाउँछ, मतलब ट्राई गर्छ। अनि त्यसपछि मार्कले भने त्यो देखेर हाँस्छ। अनि कस्तो छ भन्दाखेरि अँ सो-सो नै छ भनेर भन्छ।
अनि त्यसो भए ल्याउन त फेरि ल्याऊ, मलाई वापस देऊ भनिरहेको हुन्छ टङले। नै म दिँदिनँ, एकचोटि दिइसकेको भन्छ। अनि त्यही राखेको रोजलाई चाहिँ लिकेर उसले फेरि पनि सुकिसकेको रोजलाई चाहिँ फेरि जगाउँछ कि। अनि त्यसपछि जाने बेला हुन्छ। अनि तिमीले केही बिर्स्यौ क्या मार्क भनिरहेको हुन्छ टङले। अनि के हो भनेर चाहिँ उसले गाला थापिरहेको हुन्छ। अनि मार्कले किस गर्छ र म गएँ ल, म चाँडै नै फर्किन्छु भनेर ऊ जान्छ। यता भने टङ्कललाई नजा नजा भन्दा भन्दै पनि टङ्कल चाहिँ नकनको अफिसमा पुग्छ। अनि त्यही बेलामा चाहिँ नाकन उसलाई चाहिँ पिकअप गर्न आउँछ अनि भन्छ एउटा प्रब्लम भयो, अझ एकजना मान्छे चाहियो, तिमीले कसैलाई चिनेको छौ भने बोलाउन सक्छौ भनेर भन्छ। अनि त्यही बेलामा टङ्कलले पनि हजुरले चिन्ता नगर्नु, म त्यो म भन्छु के हुन्छ, म बोलाउँछु है त भनेर भन्छ। अनि त्यसपछि त्यही बेलामा आफ्नो स्टाफलाई चिनाइदिएर उहाँले चाहिँ तिमीलाई लगिदिनुहुन्छ रिसर्च सेन्टरभित्र भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ उसले एउटा स्टोरीको भिडियो खिच्छ कि कसैलाई चाहिँ कहाँ इन्ट्रेस्टेड छन् भने आऊ भन्दै। अनि यता भने मार्क पनि मिस ताराको चाहिँ अफिसमा गएको हुन्छ। त्यही बेलामा एउटा पर्सनले चाहिँ ऊ गएको सबै कुराहरू नोटिस गरेर नाकानलाई कल गरेर बाटो क्लियर भयो भनेर भन्छ। यतातिर भने टङले पनि टङ्कलले राखेको जुन स्टोरी हुन्छ नि त्यो देख्छ। अनि त्यसपछि डराउन थाल्छ कि। अनि उसले चाहिँ गएर आन्टीलाई सोध्न थाल्छ कि म के टङ्कललाई भेट्न जान सक्छु प्लिज भनिरहेको हुन्छ। अनि कहाँ भेट्न जाने, किन भेट्न जाने भनेर भन्दाखेरि तारा ग्रुप अफ मेडिसिनमा भेट्न जाने भनेर भन्छ। नाइ यो राम्रो सुनेको छैन, मार्क आउन देऊ, मार्क आइसकेपछि तिमी सँगै जाउला भनेर भन्नुहुन्छ कि आन्टीले। तर भने टङ भने एकदम जिद्दी गरेर हुन्छ। अनि उसले चाहिँ मार्कलाई चाहिँ कल पनि गर्छ कि कति कल गर्छ, तर उता भने मार्कले फोन साइलेन्टमा राखेको हुन्छ र ऊ चाहिँ हिलिङ प्रोसेस गर्दै हुन्छ। अनि मिस ताराको पनि होस आउँछ ठ्याक्कै त्यतातिर भने। अनि कल भने उसले थाहा नै पाइरहेको हुँदैन कि। अनि यता भने हामीलाई टङ्कल देखाइन्छ। टङ्कल पनि रिसर्च सेन्टरबाट चाहिँ त्यहीँ हिँडिरहेको हुन्छ। त्यही बेलामा चाहिँ टङले आउँछ कि अनि आएर सोध्छ तिमी ठिक त छौ नि, तिमीलाई केही भएको त छैन नि भनिरहेको हुन्छ। अनि टङ्कलले भने तिमी सही टाइममा आयो, ल जाऊँ हिँड, हामी ब्लड टेस्ट गरौँ अनि हामी जाऊँ फर्म फिलअप गरौँ भनिरहेको हुन्छ। अनि टङले भन्यो मैले तिमीलाई यहाँ नआऊ भनेको होइन, तिमी यहाँ किन आएको भन्दै भन्छ कि। अनि त्यसपछि तिमीलाई थाहा छैन प्रोफेसर नाकानले चाहिँ तिमीलाई झुकाइरहनु भएको छ, थाहा छ तिमीलाई, मैले अहिले यहाँ एक्सप्लेनेसन गर्नलाई चाहिँ टाइम छैन, हामी यहाँबाट चाँडोभन्दा चाँडो निस्किनुपर्छ, निस्क्यौँ भन्दै उसलाई चाहिँ हातले तानेर भगाउन थाल्छ। उता भने मिस ताराले पनि त्यही भिजनहरू देख्न थाल्नुहुन्छ। अनि त्यही भएर टङ कहाँ छ भनेर सोध्नुहुन्छ कि। अनि भन्नुहुन्छ कि टङ एकदम खतरामा छ अहिले, टङ एकदम खतरामा छ, छिटोभन्दा छिटो टङको पास जानुपर्छ भन्छ। अनि मार्कले पनि आफ्नो फोन गएर हेर्छ अनि त्यसमा यति धेरै टङको कल देख्छ कि। उता भने टङ र टङ्कल भागिरहेको हुन्छन्। अनि त्यही बेलामा चाहिँ टङ्कलले एक्कासी रोकेर किन के भयो र भनेर सोधिरहेको हुन्छ कि। त्यसपछि चाहिँ टङले भने मैले तिमीलाई अहिले एक्सप्लेनेसन गर्न समय नै छैन कि, म तिमीलाई मजाले एक्सप्लेनेसन गर्छु पछि, तर अहिले प्लिज मैले भने जसरी यहाँबाट भागौँ न भन्दै त्यहाँबाट तिनीहरू दुईजना भाग्छन् है।
अनि त्यही बेलामा चाहिँ भाग्दा भाग्दै टङ र टङ्कल छुट्टिन्छन्। अनि टङ्कलको पछि भने तिन चारवटा डक्टर जुन चाहिँ भ्याम्पायर हुन्छन् तिनीहरू पछि पर्छन्। अनि उसलाई बचाउन भनेर ठ्याक्कै मार्क आउँछ। अनि मार्कको भ्याम्पायर खालको रूप चाहिँ टङ्कलले नै देख्छ। अनि त्यही बेलामा चाहिँ मार्कले चाहिँ टङ कहाँ छ भनेर चाहिँ टङ्कललाई सोध्छ। उतातिर भने टङ भागिरहेको हुन्छ अनि एउटा बार जस्तो एरियामा पुग्छ, मतलब पुरै बार लगाएको हुन्छ के, ढोका खोल्न खोज्दाखेरि पनि खोल्दैन। नाकान भने पछि पछिबाट आउँछ अनि मेरो वरिपरि नआइज है भनेर भन्छ। अनि टेस्ट नै सकिएन, तिमी कहाँ भागिरह भनेर आउँछ। अनि त्यसपछि तैँले यस्तो गरिस् भने मैले मिस तारालाई गएर सबै बताइदिन्छु, मिनाको बारेमा तैँले के गरिस् र आजको बारेमा सबै बताइदिन्छु भनिरह हुन्छ। तर नाकानले भन्छ मलाई ट्रस्ट गर, तैँले त मिस तारालाई राम्रोसँग जानेको पनि रहेनछस्, तँ कस्तो पर्सन हो भनेर। तँलाई के लाग्छ, त जब 21 इयरको हुन्छस् तब त फ्री हुन्छस् भन्ने जस्तो लाग्छ तँलाई साँच्चीमै त्यो कुरा पत्याउँछस् तैँले भनेर सोध्छ के। अनि तँलाई त केही पनि थाहा रहेनछ भन्दै तँलाई थाहा छ तँलाई जो पर्सनले चाहिँ फ्रिडम दिलाउन सक्छ, जसले हेल्प गर्न सक्छ त्यो म मात्रै हो भन्दै उसको घाँटी छोप्छ र आफ्नो भ्याम्पायर खालको रूप ल्याएर उसलाई चाहिँ हिप्नोटाइज गर्दै ए मेरो टिममा लाग, मसँग जोइन गर टिम, अनि त्यसपछि बल्ल तैँले ट्रु फ्रिडम पाउँछस् भने हुन्छ। तर ऊ हिप्नोटाइज हुँदैन। अनि नाकानले भन्छ किन यो काम गरेन, कि यो गोल्डन ब्लडको कारणले गर्दा हो भनिरहेको हुन्छ। उतातिर भने मार्क ए टङ भने मेरो बर्थडे आउन केही दिन मात्र छ, त्यसपछि यो सबै कुरा बन्द हुन्छ भनेर भनिरहेको हुन्छ। अनि नाकानले भने त्यो बन्द हुने होइन, त्यहाँबाट झन् स्टार्ट हुन्छ भन्दै जान्छ। त्यही बेलामा चाहिँ मार्क आउँछ। अनि मार्क आएर चाहिँ टङ तिमी ठिक छौ कि छैनौ भन्दै चेक गर्छ। अनि यिनीहरूलाई चाहिँ हामीले डाइरेक्ट अन्टीको त्यही घरमा देखिन्छ। अनि मार्कले र टङले चाहिँ सबै कुरा चाहिँ टङ्कललाई बताइसकेका हुन्छन्। अनि त्यसपछि टङले भन्छ मैले तिमीलाई कहिले पनि विश्वास गर्दैनौ होला सोचेर मैले भनेको थिएन भनेर भन्छ। अनि मार्क साँच्चीमै भ्याम्पायर हो भनेर भन्छ। त्यही बेलामा मार्कले तिमी आफूले देखेपछि पनि अब त डिनाइ गर्न सक्दैनौ भनेर भन्छ। अनि त्यही बेलामा टङ्कलले चाहिँ यो सबै के भइरहेको छ भनेर हुन्छ। एक्कासी मेरो साथी जसको चाहिँ ब्लड भ्याम्पायर पछि लागेर परिरहेछन् र एउटा अर्को भ्याम्पायर पर्सन पनि देखिरहेको छु म भनेर हुन्छ। अनि फेरि यता टङ भने म सरी छु, मैले यो सबै कुरा तिमीलाई धेरै पहिला नै बताउनु पर्ने, तर मलाई डर लागिरहेको थियो कि कतै तिमी सरप्राइज भएर मलाई त छोडेर जाँदैनौ भनेर हुन्छ। टङ्कलले भन्छ सानैदेखिको हामी साथी, तिमीलाई के लाग्छ मैले जब यस्तो कुराको लागि तिमीलाई छोडेर जान्छु जस्तो लाग्छ भनेर हुन्छ। अनि त्यही बेलामा टङले मलाई कहिले पनि कसरी भन्ने भन्ने कुरा नै आएन भनेर हुन्छ। अनि टङ्कलले पनि तिमीलाई के लाग्छ मैले त्यस्तो कहिले पनि गर्दिनँ, चाहे त्यहाँ जोम्बीको कुरा नै भएको भए, भोल्क्यानो नै आएको भए, जस्तो पनि कुनै सिचुएसन आएको भए पनि मैले तिमीलाई त्यसरी एक्लै छोडेर जाँदिनँ थिएँ, तिमी मेरो साँच्चीको साथी हो भनेर भन्छ। अनि यति भनिसकेपछि चाहिँ मैले तिमीलाई चाहिँ मर्दासम्म छोड्दैन भनेर दुईजनाले हग गर्छन् र दुईजनाले चाहिँ सत्यता बताएको कारणले गर्दा खुसी पनि हुन्छन्। अनि अब के गर्छौ नि तिमी भनेर सोध्छ टङ्कलले टङलाई। अनि उसले चाहिँ केही दिनको लागि चाहिँ मलाई लुकेर बस्नुपर्छ भनेर भन्छ कि। अनि त्यसपछि चाहिँ हो त्यस्तो हो। त्यही बेलामा चाहिँ मार्कले भन्छ टङ्कल तिमी चिन्ता नगर, मैले तिम्रो अपार्टमेन्टमा चाहिँ कोही पर्सनलाई चाहिँ तिम्रो रेखदेख राख्नको लागि चाहिँ राख्छु भनेर भन्छ। त्यही बेलामा टङ्कलले चाहिँ नै पर्दैन, भ्याम्पायरहरू एकदम धेरै स्केरी छ, तिमीहरू भ्याम्पायर आफ्नो आफ्नो फाइट आफू आफूमै राख, हामीमा चाहिँ नल्याउ र टङको ख्याल चाहिँ म आफै राख्छु भनेर भन्छ। अनि त्यति भनिसकेपछि मार्कले चाहिँ त्यसो भए तिमीहरू दुईजना नै यहीँ बस, यो नै सबैभन्दा राम्रो हुन्छ भनेर भनिसकेपछि ताकि अब एक दुसराको चिन्ता पनि गर्दैनौ नि त त्यस्तो भएपछि भनेर भन्छ। अनि टङ्कलले पनि अब तिमीले चिन्ता गर्नु पर्दैन, हामी सबैले तिम्रो ख्याल गर्छौँ भन्छ। अनि टङ्कल आफ्नो सबै सामान लिएर चाहिँ त्यहीँ सिफ्ट हुनको लागि आउँछ। अनि उसको लागि रुम पनि देखाइदिन्छ मार्कले। अनि दुईजना बेडमा बसिरहेका हुन्छन्। अनि त्यही बेलामा मार्कले भन्छ टङ साँच्चै तिमीले मलाई हिजो मेरो ड्रिमको बारेमा सोधेको थियौ नि, पहिलाको ड्रिम त मलाई साँच्चै याद पनि छैन के सोचेको थियो होला, तर फेरि मैले अहिले चाहिँ नयाँ ड्रिम ल्याएको छु, मतलब हुन्छ नयाँ ड्रिम फाउन्ड गरेको छु। अनि त्यो मेरो ड्रिम के हो भन्दाखेरि चाहिँ म मेरो लाइफ चाहिँ तिमीसँग बिताउन चाहन्छु भनेर भन्छ। त्यो सुन्ने बित्तिकै टङलाई खुसी लाग्छ अनि उसको सोल्डरमा गएर किस गर्छ। अनि त्यही बेलामा भन्छ मेरो ड्रिम चाहिँ साउन्ड गर्दाखेरि पनि एकदम ठुलो या फिर एम्बिसियस टाइपको छैन, म चाहिँ एउटा घर, सानो घर चाहन्छु जहाँ चाहिँ तिमी र म एकदम ह्याप्पिली बस्न हुन्छ नि, सानो फ्यामिलीको रूपमा चाहिँ बस्न पाऊँ भन्छ। अनि त्यो सुन्ने बित्तिकै टङले फेरि पनि उसको ह्यान्डमा किस गर्छ। अनि के तिमी यो ड्रिमलाई चाहिँ ट्रु ल्याउन गर्न चाहन्छौ भनेर भन्छ। अनि त्यति भनेपछि चाहिँ मार्कले उसलाई किस गर्छ र यो चाहिँ किसमा मात्र नरहेर किसभन्दा पनि अलि धेरै नै हुन्छ है यिनीहरू दुईजनाको बिचमा। अनि एकदम रफ भइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले किस गर्ने चक्करमा चाहिँ मार्कले चाहिँ टङको चाहिँ लिपमा चाहिँ बाइट गर्छ अनि त्यहाँबाट ब्लड आउन थाल्छ। अनि त्यो ब्लडको कारणले गर्दा फेरि उसको भ्याम्पायर मोड एक्टिभेट हुन्छ र ऊ एकदम एग्रेसिभ हुन थाल्छ। र यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ। Thank you.